छन्। मावली घरमा भरत राजा सुत्नु भएको छ। राति सपनामा सपना के देख्नुभयो त्यो सपनामा सबै तपाईलाई बताउँछु र त्यो सपना हामीलाई पनि काम दिन्छ। हामीले देख्यौँ भने जान्नु नराम्रो शुभ अशुभ हुने रहेछ हाम्रो घरमा भन्नु। अब सपनामा राति के देख्नुभयो भन्दाखेरि फलामको आसनमा बसेको देख्नुभयो राजा दशरथ। त्यसैले फलाममा बसेको नराम्रो सपनामा। यति मात्र होइन, सपनामा तेल लगाएर गधामा चढेर पश्चिम दिशामा अथवा राँगामा चढेर पश्चिम दिशामा गयो भने तोरीको तेल लागेको सपना राम्रो होइन। त्यो देख्यो भने पनि त्यो व्यक्तिको केही छिटै मृत्यु हुन्छ केही महिनाभित्रमै। अनि यति मात्र होइन, आकाशमा देखेको सूर्य चन्द्रमा अस्ताउन आँटेको छ भने पनि राम्रो होइन। उदाउँदै गरेको सूर्य देखेको राम्रो, जब तिनै सूर्य र चन्द्रमा अस्ताउन आँटेको देख्यो भने पनि राम्रो होइन। त्यो देख्नुभयो सपनामा, व्याकुल हुनुभयो। अनि यस प्रकारले अरू अरू सपना के देख्नुभयो भन्दा कुकुरहरू रोएको, कागहरू रोएको, गाईहरू रोएको सपना देख्नुभयो। धेरै नराम्रा नराम्रा सपना देख्नुभयो भरत राजाले। सपनामा बिँडा बजाएको, नाचेको, हाँसेको, गीत गाएको सपना देख्यो भने पनि नाटक गरेको सपना देख्नुभयो। रातभरि मावली घरमा यता बाबुको लास भुइँमा लडेको छ, दाजु र दुईजना दाजुलाई र भाउजूलाई बङ्गालमा पठाएको छ, रातभरि रुवाबासी भएको छ। त्यही राति देखेको सपना भरत राजाले मावली घरमा बसेर। अरू के के देख्नुभयो त? बाबाको मुखमा कपाल आएर अँध्यारोले छोपेको देख्नुभयो। त्यसैले त्यो जिङ्ग्रिङ्ग कपाल हुन्छ नि राति, त्यस्तो देखेको पनि अशुभ मानिन्छ। चट्याङ परेको पनि सपना देखियो भने नराम्रो हुन्छ। खाल्टो देख्यो भने पनि सपनामा नराम्रो हुन्छ। रुख गिरेको सपना देख्यो भने पनि नराम्रो हुन्छ। रुख गिरेको सपना देख्नुभयो, पर्वत लडेको सपना देख्नुभयो, त्यो पनि राम्रो होइन। तेल लगाएको सपना पनि राम्रो होइन। गोबर र तेल पियो भने पनि सपना राम्रो होइन, त्यो केही मरिमराउ हुन्छ, नराम्रो वंशमा हुन्छ। यति मात्र होइन, अझै समुद्र सुकेको सपना देख्नुभयो। नदीहरू सुक्यो भने राम्रो हुँदैन। तपाईहरूको वंशमा, तपाईहरूको घरमा, हाम्रै वंशमा कोही ठुलो राम्रो भलाद्मी धर्मात्मा व्यक्ति मर्छन्, केही हुन्छ, त्यो पनि ध्यान दिनु। समुद्रमा पानी देखेको राम्रो, समुद्रमा गएर नुहाएको देखेको राम्रो, पहेँलो निलो समुद्र देखेको राम्रो। तर समुद्र सुको भनेदेखि जान्नु कोही मान्छे आफ्नै ठुला वंशमा भएका ठुला भलाद्मीको मृत्यु हुन्छ, यो पनि नराम्रो हो। चन्द्रमा भुइँमा झरेको सपना देख्नुभयो, चन्द्रमा सपनामा झरो भने पनि राम्रो हुँदैन। हात्तीको दाँत झरेको देख्यो भने पनि राम्रो हुँदैन, त्यो पनि भरतले सपनामा देख्नुभयो। पृथ्वीलाई मकै भुटे जस्तो भुटेको देख्नुभयो, त्यो देखेको पनि नराम्रो भयो। पर्वत गिरिएको, धुवाँ उडेको सपना देख्नुभयो, त्यो देख्यो भने पनि नराम्रो। यति मात्र होइन, दशरथ राजाले कालो लुगा लगाएर हिँडेको देख्नुभयो, त्यसैले कालो लुगा नलगाएको राम्रो पूजापाठतिर। कुरो बुझ्नुभयो नि, मन नदुखाउनु होला। काला लुगा, तीन प्रकारको भोजन हुन्छ, तीन प्रकारको वस्त्र हुन्छ, राजसी, तामसी, बुझ्नुभयो नि, रजोगुणी, सतोगुणी, तमोगुणी, तीन प्रकारको भोजन हुन्छ। वस्त्र पनि रजोगुणी, सतोगुणी, तमोगुणी हुन्छ। कालो वस्त्र भनेको तमोगुणी हो। कालो वस्त्र लगाएर पूजापाठ नगरेको राम्रो हो। हुन त तपाईँहरूले सुन्दा नराम्रो लाग्छ होला, अरू बेला जे जस्तो गरे पनि दान गर्दा, पुण्य गर्दा, पुराण लाउँदा, तीर्थयात्रा गर्दा, व्रत गर्दाखेरि चाहिँ नलाउनु, अरू बेला चाहिँ ल्याएको नफ्याल्नु, यसो लगाइदिनु, बाँकी बाँकी अरू अरूपट्टि प्रयास गर्नु कि कालोले मान्छेलाई राम्रो देख्छ, अनि त्यही भएर चिटिक्क हुनलाई सेतो मान्छेले कालो लाउँदा त मजाको देखिहाल्छ, गोरो मान्छेलाई हरियाले पनि चिटिक्क देख्छ, राम्रो देख्छ नि त। त्यो जति सक्दो। अनि कालो वस्त्र लगाएर शरीरमा दशरथ राजाले हिँडेको देख्नुभयो, उता मरेर लडिरहनु भएको छ। अनि यति मात्र होइन, अझै के देख्नुभयो भन्दाखेरि चन्दन माला लगाएर गधामा चढेको सपना देख्नुभयो दशरथ राजाले। दशरथ राजा मर्नु भएको छ, छोराले देखेको सपना यो। यति मात्रै रातो वस्त्र लगाएर एक स्त्रीले रथमा लागेर खिचेर लगेको देख्नुभयो। नाङ्गा स्त्रीले, कपाल फिजाएका स्त्रीले कुनै पुरुषलाई सपनामा रथमा चढाएर लग्यो भने त्यो व्यक्तिको मृत्यु हुन्छ अथवा त्यो गाउँ परिवारमा केही ठुलो नराम्रो घटना हुन्छ। यता मावली घरबाट दशरथ राजालाई रातो वस्त्र लगाएकी कुनै स्त्रीले रथमा हालेर खिचेर लिएर गइन्, त्यो स्त्री चाहिँ मृत्यु देवी हो। यसरी सङ्केत जान्छन्। उहिले उहिले मान्छेहरूले के गर्थे, बुढा बुढाहरूले थाहा छ, म यो दिन मर्छु, त्यो दिन मर्छु, ठ्याकठ्याकी हुन्थ्यो कति कतिजनाको, यो महिनामा मर्छु, यो वर्षमा मर्छु भन्थे कतिजनाले, त्यो बोली पक्का हुन्थ्यो। किन उनीहरूमा भक्ति, हरिभक्ति थियो, भगवानमा निष्ठा थियो, खानपान राम्रो थियो, व्यवहार राम्रो थियो, बोली वचन मिठो मसिनो राम्रो थियो।
अनि उनीहरूले भगवान यसरी शास्त्र पढ्थे। यस्तो रामायण पढ्ने मान्छेले म कहिले मर्छु थाहा पाउँदैन। अनि शिवपुराणमा लेखेको छ तपाईँको यस्ता मर्ने 6 महिनामा मर्ने, 12 महिनामा मर्ने, 11 महिनामा मर्ने, 6 वर्षमा मर्ने, 2 वर्षमा मर्ने, 3 दिनमा मर्ने, हप्ता दिनमा मर्ने मान्छेको लक्षण शिवपुराण लेखेको छ। हौ त्यो शिवपुराण पढो, यो रामायणको यो अध्याय पढ्यो भने मान्छे कहिले कसरी मर्छ, मृत्यु आउन आँटेको थाहा पाइहाल्छ नि। अब अहिलेका मान्छेले शास्त्र पनि पढ्दैनन्, कथा सुन्न पनि भ्याउँदैनन्, अनि कहिले मर्ने कहिले मर्ने के थाहा हो। अझै शिवपुराणले मजाले गाएको छ कहिले कति दिनमा कुन महिनामा मर्छ, कति महिनाभित्र मान्छे मर्छ, त्यो सबै शिवपुराणले बताएको छ। सजिलो छ, आफ्नै शरीरको लक्षण हेरेर मान्छे मर्ने पत्ता लाउँछ शिवपुराणले। यति मिठो राज छ शिवपुराण। धेरै ज्ञान खोज्ने हो भने शिवपुराणमा छ, मोक्ष खोज्ने हो भने भागवतमा छ, गर्न व्यवहार सिक्ने हो भने रामायणमा छ, मोहलाई नष्ट गर्ने हो भने गीता छ। धेरै चिज छ रामायण के अरे शिवपुराणको पहिलो संहितामा त नि। आहाहा, यति भनेको छ, यति मिठा कुराहरू छन्। एकपल्ट ब्राह्मणले हलो जोतो भने त्यसको प्रायश्चित कति गर्नु, त्यसलाई सुनसेप ब्राह्मण के नाम दिएको छ त्यो ब्राह्मणको, बुझ्नुभयो नि। ब्राह्मणले गायत्री जपेर 24 लाख पुर्याएन भने त्यो ब्राह्मणमा ब्राह्मणत्व आउँदैन। जुन ब्राह्मणले गायत्री जपेन, भगवानको पूजा पनि गरेन भनेदेखि त्यस्ता ब्राह्मणलाई पूजामा नपुज्नु भनेको छ शिवपुराणले। तर त्यो भन्दै मरिकाटे भने पो राम्रो चिज जति सबै लुकाइदिन्छन् अनि नराम्रो कुरा जति मात्रै। शिवपुराणको पहिले विद्येश्वर संहितामा पढ्नु हो भने नै तपाईँहरू आफै पण्डित बनिनुहुन्छ। यो रामायण नेपालीमा पाउँछ, हिन्दीमा पाउँछ। यो तपाईँहरूले घर घरमा लगेर पढ्ने हो भने सबै लक्षण अलक्षण, राम्रो हुने नहुने सबै आफूले जान्न पाइन्छ। तर उहिले उहिले बाबुबाजेले गाईका गोठमा गएर जङ्गलमा गएर रामायण कण्ठ पार्थे, देवी भागवत कृष्ण चरित्र कण्ठ पार्थे। अब अहिले त 15,000 30,000 को मोबाइल लिएर गयो अनि तानेको ताने, त्यही हो महाभारत, त्यही हो कृष्ण चरित्र, त्यही हो शिवपुराण, त्यही हो गायत्री जप, बिहानै ओछ्यानमा अनि तानेको ताने। ब्राह्मणहरू पनि अहिले त मोबाइलमा लागेर नि 24 घन्टा मोबाइल तानेको ताने तानेको ताने। माला 10 माला जप्थे भने भरत राजा मोक्ष हुन गण्डकी नदीको तीरमा जानुभएको, एउटा मृगमा आसक्ति भएर मर्नुभयो भन्ने कथा सुन्नुभएको छ नि भागवतमा। हो, ब्राह्मणहरूको पनि त्यही दशा हुन्छ कि जस्तो भइसक्यो, मोबाइलमै आसक्ति भएर मर्ने दिन आइसक्यो। अब जप तप छैन, पूजापाठ छैन, मोहनी लागे जत्तिकै लगाइदिन्छ मोबाइलले मान्छेलाई, लाउँदैन। तर त्यो होइन, शास्त्र पनि दिनभरि कमाउनुहोस्, काम गर्नुहोस्, तर राति बेलुका बसेर 1 घन्टा 2 घन्टा कृष्ण चरित्र, रामायण, गीताहरू पढ्नुहोस् न। इङ्ग्लिसमा चाहियो भने मसित छन् गीता, कसलाई चाहिन्छ इङ्ग्लिसमा? 3टा छन् गीता, म दिन्छु, कसले पढ्न चाहनुहुन्छ इङ्ग्लिसबाट, नेपाली हिन्दी नजान्नेले। हिन्दीमा पढ्नुहुन्छ भने म हिन्दीको गीता तपाईँहरूलाई दिन्छु, तर पढ्ने मान्छे त चाहियो नि। कोही पढ्न चाहँदैन धर्मशास्त्रको किताबलाई, धर्मशास्त्रको ग्रन्थलाई कसैले पढ्न चाहँदैन। तर यहाँ लेखेको छ, गधामा चढेर यात्रा गरेको सपना देख्नुभयो, दशरथ राजाको मृत्यु हुन्छ होला भनेर मनमा यसरी यिनै।